सर्वोच्च अदालतको फैसलाअनुसार गैर आवासीय नेपाली संघ एनआरएनएको एकता महाधिवेशन गराउने जिम्मेवारी पाएका पूर्वअध्यक्ष शेष घलेलाई बद्री केसी पक्षले असहयोगको नीति लिएपछि एनआरएनएको बालुवाटार स्थित कार्यालयमा बैठक बस्न सकेन। एनआरएनएको कार्यालयमा बैठक बस्न नपाएपछि पूर्वअध्यक्ष घलेले बालुवाटार स्थित नेपाल हाउसमा बैठक राखेका छन्। 2 घण्टा चलेको उक्त बैठकपछि विभिन्न 3 निर्णय लिइएको पूर्वअध्यक्ष घलेले जानकारी दिएका छन्। बालुवाटार स्थित कार्यालयबाट एकपक्षीय गतिविधि गर्दै आएका केसी पक्षले पूर्वअध्यक्ष शेष घले नेतृत्वको उच्चस्तरीय समिति कार्यालयमा आउने जानकारी पाए लगतै कार्यालय बन्द गरेर बुढानीलकण्ठ स्थित एक रिसोर्टमा पुगेको बताइएको छ। पूर्वअध्यक्ष घलेलाई असहयोग गर्ने नीतिअनुसार केसी पक्षले एनआरएनएको केन्द्रीय कार्यालयमा ताला लगाएको बुझिएको छ। झण्डै 3 वर्ष यता जारी एनआरएनको विवादमा सर्वोच्च अदालतले गत चैत्र 21 मा घलेको नेतृत्वमा एकताको महाधिवेशन गराउन आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयको पत्रअनुसार एकताको महाधिवेशन गराउने उद्देश्यले पूर्वअध्यक्ष घलेले पहिलो बैठक आफ्नै कार्यालयमा राख्न लाग्दा केसी पक्षले कार्यालय नै बन्द गरेर असहयोग गरेको हो। हाल एनआरएनए विभिन्न 3 पक्षमा टुक्रिएको अवस्थामा रहेको छ। बैठकपछि हामी छौँ यतिखेर। आज यो एनआरएनको चाहिँ कार्यालयमा तालाबन्दी विशेष भयो, हजुरहरूले मिटिङ राख्ने भन्ने कुरा भइरहेको थियो।
मिटिङ त भयो होइन, जस्ट मिटिङ सकियो होइन, फिजिकल्ली त्यो कार्यालयमा भएन, त्यसैले मिटिङमा फोकस गरौँ होइन।
कार्यालयमा भयो,
अब किन भएन भने तालाबन्दी लागेको थियो, अब whatever reason that may be, which was not expected of course होइन, अननेचुरल सिचुएसन, थिङ्स ह्यापन, ठिकै छ।
सर्वोच्चले जुन आदेश दियो त्यो अनुसार नै आज हजुरहरूले जुन एउटा प्रयास गर्न खोज्नु भएको थियो, त्यो प्रयास चाहिँ असफल बनाउने कोसिस भएको हो?
होइन, यस्तो छ, हामीलाई म्यान्डेट दिएको हाई लेभल कमिटीलाई हो, जसमा हामी 13 जना छौँ होइन। अनि कति साथीहरू फिजिकल्ली आउनुभयो, अनि हामीले चाहिँ फिजिकल्ली आउनको लागि इन्करेज गराएका थियौँ, तर विषम परिस्थितिमा चाहिँ अनलाइन पनि तपाईँहरू जोड्न सक्नुहुन्छ भनेपछि प्राय सबै साथीहरू आउनुभयो अनलाइन र फिजिकल्ली, र हाम्रो मिटिङ चाहिँ निर्धारित समयमै सुरु भएर निर्धारित समयमै सकियो। 2 घन्टाको समय राखेका थियौँ। I am really pleased that we did successfully despite some obstacles.
अनि के के निर्णय भयो त मिटिङबाट?
निर्णय जम्मा 3वटा निर्णय भयो। एउटा कुरा चाहिँ हाई लेभल कमिटीको सचिवालय काठमाडौँमा फिजिकल्ली एनआरएनएको हेड क्वार्टरभित्र सेटअप गर्ने, त्यहाँको रिसोर्सेसहरू युज गर्ने र त्यहाँको कर्मचारी र ले हामीलाई सहयोग गर्नुपर्ने, त्यो त नेचुरली भइ नै हाल्यो। र त्यसलाई ओभरसी गर्नलाई त्यसको इन्चार्जको रूपमा 2 जना हाम्रो हाई लेभल कमिटीका मेम्बरहरू जो काठमाडौँमा हुनुहुन्छ, रविना थापा र जानकी गुरुङलाई त्यो जिम्मेवारी यो हाई लेभल कमिटीले दिएको छ।
ओके, फेरि पनि त्यसै गरी कार्यालय बन्द हुने सम्भावना पनि
अब अर्कोमा त्यो चाहिँ अब स्पेकुलेसनको कुरा हो, हामी आशा राख्छौँ त्यो नहोला
होइन, त्यो त पटक पटक भइरहेछ, दोहोरिरहेछ,
त्यो नहोला, पोजिटिभतिर लागौँ होइन, केही केही रिजन होला, के भयो होइन, त्यो ठुलो रूपमा म लिन्न, किनभने त्यस्तो केही भइहाल्यो भने त हामीले त केही उपाय खोजेर गर्ने पो हो त होइन, उपाय पाइयो नि त होइन, टाइममै सिद्ध्याइयो भनेपछि त्यो त्यसरी हेर्छु म त्यसलाई।
अरू निर्णय के के भयो?
अरू नम्बर 2 मा चाहिँ परराष्ट्र मन्त्रालयको रोल चाहिँ सहजीकरण, यो परमादेश हो नि त यो त सर्वोच्च अदालतको, अनि सहजीकरणको रोल चाहिँ मन्त्रालयको भएको हुनाले मन्त्रालयले हामीलाई एक हप्ताभित्रमा एकजना अधिकृत, कानुन अधिकृत खटाइदिने र परराष्ट्र मन्त्रालयले हामीलाई सहज गर्ने भन्ने निर्णय भयो। अनि तेस्रो निर्णय चाहिँ यसमा त कार्यविधि छ नि, टिओआर यो आफैले बनाउने भनेको छ पर उसले उच्च सर्वोच्च अदालतले, अनि टिओआर चाहिँ स्पेसिफिकली परराष्ट्र मन्त्रालयले टिओआर बनाउनमा हामीलाई मद्दत गर्नुपर्ने भन्ने कुरा पनि हाम्रो निर्णय भयो।
ओके, अब हामी एउटा व्यावहारिकतामा जाउँ अलिकति सर। यो जुन हजुरहरूले अध्यक्ष चलाउँदासम्म अनि त्योभन्दा अलिकति केही पछिसम्मको फेजमा एनआरएनको सक्रियता, त्यसले प्रभावकारिता धेरै कुराहरू छोडिराखेको थियो। कसरी यो 3 पक्ष 4 पक्ष हुने अवस्था कसरी आयो, के कारण यो भए जस्तो लाग्छ तपाईँलाई?
Thank you. अब यस्तो छ, म यो कुरालाई पनि अलि सहज रूपमा लिन्छु।
अब यो चाहेको चाहिँ नभए हुन्थ्यो अफकोर्स होइन, यो अर्कै लेभलमा पुगे हुन्थ्यो। तर यस्तो हुन सक्नु, यस्तो हुनुमा चाहिँ विभिन्न तत्त्वहरू छन् जुन चाहिँ संस्था कमजोर भयो, संस्था चाहिँ एउटा कन्टेम्पोरराइज गर्न सकेन। हेर्नुहोस् न, अब चाहिँ 20 वर्षमा त मान्छे त जवान भएर कहाँ नेपालमा त इलेक्सनै पनि लडिसकेका हुन्छ, के के इन्भेन्सन गरिसकेका हुन्छ होइन। विदेशमा हुर्किनेहरू अर्कै चाहिँ रूपमा चाहिँ त्यहाँको वातावरण अर्कै भइसकेका हुन्छ। हाम्रो त नेपालीहरू त होइन 20औँ वर्ष 30औँ वर्ष विदेशमा हुर्किएका बच्चाहरू पनि छन्। सबै यो कन्टिन्युटी दिनको लागि यो संस्था चाहिँ सस्टेनेबल बनाउन, लङ टर्म जानको लागि र यो चाहिँ कन्टेम्पोरराइज उनीहरूलाई पनि रेलेभेन्ट बनाउन हामीले नसकेको हुनाले त्यसमा इलेक्सन प्रणाली होला, अब कसरी लिडरसिप ल्याउने, मेम्बर सबभन्दा डिसएडभान्टेज भयो। मेम्बर भनेको त यो त मेम्बर बेस संस्था हो नि, मेम्बर बेस मेम्बरलाई कुनै पावरै छैन। त्यसैले हामीले मेम्बरलाई इम्पावर गर्नु पर्यो होइन। Democratic principle, fairness, rule of law, integrity, पारदर्शिता अनि संस्थाको फाइनेन्सियल सस्टेनेबिलिटी यी इत्यादि कुराहरू नभएको हुनाले यस्तो हुन गएको हो होइन। त्यसैले यसलाई चाहिँ ठुलो रूपमा लिनुहुन्न। अब यो चाहिँ होपफुल्ली यो स्ट्रङ्गर भएर जाला, यो लङ टर्म जाला, होइन भनेदेखि अब डिसएपियर हुन पनि सक्छ। यो कुनै ठुलो कुरा पनि होइन। अब एनआरएनए नहुँदाखेरि यो देश त कोल्याप्स त भएको छैन। हामीले आफैले इन्डिभिजुअली पनि इन्भेस्टमेन्ट गरिरहेको छौँ, तर यस्तो परिकल्पना गरेर आएको संस्था राम्रो भयो भने सामूहिक रूपमा पर्टिकुलरली दैवी प्रकोपहरू हुँदाखेरि रिसोर्स मोबिलाइज गर्न चाहिँ राम्रो हुन्छ। जस्तो भूकम्पको बेलामा कस्तो भयो होइन, यी कुराहरू राम्रो हुन्छ भन्ने कुरा हो। त्यसैले मैले चाहिँ यो नेचुरल प्रोसेस हो, हामीले साह्रै चाहिँ यसमा एकदमै खतम भइहाल्यो भनेर लाग्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।